नमस्ते गाइजहरू, हजुर सबैजना सन्चो हुन्छ होला भने एकदम सन्चै नै छु है। चटपारामा अहिले टक्क लगाएर मेरो चाहिँ अहिले हालतहरू एकदम नाजुक हुँदैछ, किनकि मेरो हेल्थ ठिक छैन, मेरो अलिकति कन्डिसन सिचुएसन मेरो केही ठिक छैन। अनि तर पनि म हजुरहरूको लागि भनेर भ्लग बनाउँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो चाबी चाहिँ कस्तो दामी छ है। यो चाहिँ सामानले दिएको कि त हो, किनकि प्रोटेक्ट गर्छ अरे, प्रोटेक्ट गर्छ अरे भनेर। अब यसको पनि दादाले चाहिँ निकालिदिन्छ क्या, तर पनि निक्लिएको थियो कुन्नि। अनि अहिले त मेरो अलिकति म भर्खर उठेको जस्तो होला, तर म उठ्न त भर्खर त उठेँ नि होइन। अनि मेरो त वान ट्याप हुन्छ क्या जहिले पनि। मेरो अनि अहिले साइड लाइटहरू त अलिक बिग्रेको जस्तो लाग्यो। मेरो मम्मीले चाहिँ कान बिनाको स्कुटी चलाउनु दिँदैन मलाई पनि। आजको भ्लग चाहिँ एकदम दामी हुने जाँदो छ केटाहरू। यस्तो दामी छ। अनि त्यो भित्रको चाहिँ त्यो को कुन्नि होइन। अब चाहिँ हामी जान्छौँ केटा, गोल स्टार्ट गर्छ अनि त्यो चलिन्छ ल भाइ। गाइजहरू त्यही नै हो, फेरि पनि दादा चाहिँ अहिले बाहिर भ्लग बनाउँदैछु। अनि तर म चिया खाना कफी खाना आँटेको केटा होइन। अनि कल गरेर भन्छ ओइ मेरो स्कुटर बिग्रियो यहाँ पिज्जा पाइक साइडतिर आइजाइन अरे। फर्स्ट कल गर्दा त म अघि नै भन्दै थिएँ केटा के है सिधा सिधा भनौँ न होइन। त्यसपछि चाहिँ अनि फेरि त्यसले बोलायो कि केटा, अनि आइदिएन भन्ने अनि जानु पऱ्यो केटा, किनकि अब कहिले अब त्यसलाई पर्छ कुनै दिन अब त्यो कुरा मलाई पर्न पनि सक्छ नि त होइन। दोस्ती मैले नि आउन भनेको त्यो नआइदिन सक्छ नि त। त्यही भएर परेको बेलामा सबैको चिजमा जानुपर्छ केटा, तर राम्रो कुरामा नराम्रो कुरामा चाहिँ म जाऊ भन्दिनँ केटा है। तर राम्रो कुरामा चाहिँ आफूले आफूलाई रोक्नै पर्छ, किनकि हामी लाग्ने भनेर राम्रो कामतिर मात्र हो, नराम्रोतिर लाग्नु हुँदैन। त्यही भएर हिँड्दा नि राम्रो बाटोमा हिँड्छु भन्छ केटा हो यार, नेपालको बाटै त्यस्तै छ यार।
अस्ति हामी यसो घुम्न गएको थियौँ, झन्डै त्यो जोइटारको ओह्रालोमा ट्याउ टुकटुक भइरहेको थियो। अनि ठ्याक्क हाम्रो म्यामहरू चाहिँ अगाडि हुन्छ है।
So what is the beautiful अहिले चाहिँ हामी अब चाहिँ त्यो सबिना काण्ड कुन्नीमा थाहा छैन के नि होइन, हामी चाहिँ त्यहीसँग जान आँटेको। अहिले झिल्टाङको भ्यू चाहिँ बिहान बिहान यस्तो लभली छ हेर माखु हेर न होइन। ओइ यता चाहिँ ओइ रहनमती केही छैन होइन, कहिलेकाहीँ यस्तो हुन्छ। तर अब दोस्ती लिन जानु हुन्छ नि, लिन जानुपर्छ नि होइन, साथी हो भने मा होइन, कुनै दिन मुजी मलाई पर्दा तिमी नआउनु सक्छ नि त होइन, हो कि होइन भन न। अब म तिमी रिसा छ होला मलाई, मैले फर्स्ट कल गर्दा है होइन दोस्ती, म कसम रुवाले प्याक भइदिएको थिएँ। त्यस्तो भयो नि केटा आउनुपर्छ है मा, त्यस्तो गद्दारी गर्नु हुँदैन। अब यसो भ्लग अलिकति कन्टिन्यू गऱ्यौँ भने चाहिँ म फेरि त्यो युट्युबको भ्युज देखेर मलाई लाग्छ कि केटा, फेरि त्यसपछि यो कस्तो डिमोटिभेट जस्तो फिल हुन्छ कि केटा होइन। दादा तर मोटिभेट त मोटिभेटवाला हो, तर पनि त्यो मा चिकनले हेर न फेरि
होइन।
टुडुङ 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 डिस डिस टाढा। तेल सकेछ कि हेर्दा
तेल छ।
के छ तर हल्का म्यादी साहब।
के
अब माथि कर त उयो के हरी बना तैँले त उयो। अनि कति पायो तँलाई म्यादीबाट उयो कति पायो? म्यादीमा गयो नि माथि अझ होइन, चिठी सल्लाह भन्दैन कि उयो हान्नुमा त मैले भन्छु नि हान्ने।
कहाँ हान्छ अब त्यो? मैले हान्नु छोडिसकेँ, चार्ज गइसक्यो सिद्धि अब।
अब यी माथि हो त बोल्ने नि
अफ गर न, अफै गरेर।
हिँड भनेको थियो अनि बेला
त म्यादीमा नि यसरी बोलिस् त नगरेर बोलिस्
म कहाँ बोल्छ त अनि?
त आम्मा कसम म्यादीमा कसरी गइस् ओइ?
कसरी कसरी
त आम्मा कसम नढाकेन त यसो तैँले भन्दाखेरि तपाईँहरू सबैजना यतापट्टि आउनु होला भन्यो होला है।
हामीलाई भन्दैन त्यसो, हामीले भन्ने सर भन्थ्यो भने
अनि मतलब तैँले भन्न चाहिँ के भनिस् त भन्न त, तैँले अब तपाईँहरू यतातिर नहुनु यतातिर नहिँड्नु भन्दा तैँले कसरी भनिस् त भन् त मलाई।
तानले बिजै सिट पऱ्यो।
म त्यो भन्ने गएको होइन क्या भन्थ्यो।
भित्र गएन मलाई यसो भन ल सबैजना चित्त सलामको लागि रेडी होला होला।
के त्यो सडक गर्ने यहाँ बाहिर कहिले हाने बस्ने मान्छे अनि
चित्त सलाम हान्ने बेला रैला आम्मा कसम हो।
आमा कसम
चित्त सलाम हान्दैन क्या, भ्लग अफ गर्नु पऱ्यो क्या।
खोले छैन भने अहिले दिउँसो हालेर ल्याइदिनु भयो।
सबैजना सतर्क भन्यो होला नि।
दिउँसो कहाँ हान्ने छ मैले अब
चिठी चलाउनु न।
उठ्छ मुजीहरू, जाँठाहरू उठ्छ त्यहाँ नर्छ नि हेर। यसको स्कुटरको हाल्छ नि
टायर बाङ्गो भनेर।
दुईजना हिजैबाट फुस्क्यो भनेपछि त्यो कुदाउँदाखेरि होइन दोस्ती, त्यो सायद त्यो हुन त अलिकति लक लागेको हुन्छ भित्र, त्यो लक नलाग्यो भने तिम्रो टायर उठ्छ गान्डुमा यस्तो पारा हो भने त। टुकमा हाम्रो लम्बुले अलिकति राम्रो कुरा भन्दो रहेछ कि मान्छे यो खाते यो यसको दिमाग कहिले नआउने भयो मैले
यादै गरेर।
म उतै तल जान।
यो होइन यो राखेर अनि त्यसपछि चिया खान जाने मलाई। अब फेरि त्यो मुजी नचल्ने स्कुटरमा बस्न होला मुजी। कुदायो कालेले कुदायो।
पर्दैन अहिले चाहिँ अनि स्कुटी यसो के अरे अरूको स्कुटीभन्दा आफ्नो स्कुटीको अलिकति प्रब्लम आएछ। अनि यहाँ स्कुटरको इन्जिन हेर न केटा, यस्तो दामी रहेछ हेर न माथि। हामी जान्छौँ यताबाट रुगा लागेर फ्ल्याट भइसक्यो। अब चाहिँ हामी यताबाट चलिन्छौँ भनौँ न।
सो what is beautiful. अहिले चाहिँ हामी टाक्रा लगाएर दुप्चेश्वरको मन्दिरमा आइसक्यौँ होइन, दर्शन गर्न। अनि म चाहिँ बिहान अचानक यहाँ आउनु पऱ्यो किनकि रोहित दाइले भाइ तिमी दुप्चेश्वर जाने भनेर अनि केटा हो म नि आइदिएको यता होइन। त्यसो यतातिर चाहिँ सबै ठिकठाक राम्रो केटा थियो नि। मैले चाहिँ यहाँ पूजाको सामान किन्ने अरे दाइ, यहाँ न गान्डु।
हेलो भाइ, के छ? धेरै पछि भेटेँ है भाइ तिमीलाई मैले।
अब चाहिँ हामी यहाँ चल्ने केटा हो यार, लाइन त आमा। केटा अहिले चाहिँ हामी यस्तो लाइन चढ्दैछौँ केटा, अब चिपिँदो रहेछ यहाँ यस्तो दामी देखिरहेको छ अहिले भिड चाहिँ। बुवा कहाँ देखाउनु भयो नि तपाईँ? कहाँ देखाउनु भयो?
हामी काठमाडौँबाट।
काठमाडौँबाट? ए यहाँ पुरा यस्तो चढ्नुपर्छ केटा हो है। यिनीहरू यहाँ दाइ दिदीहरू हो। यहाँ म चाहिँ अहिले त भ्लग बनाउँदैछु अनि एकदम घटिया। यस इधर यहाँ पे देखो।
नदीबाट बनाइएको घुमाउरो सिँढी हुँदै पालै पालो भक्तजनहरूले पूजा र दर्शनको लागि उक्लने गरेका छन्। नुवाकोट जिल्लाको प्रसिद्ध धार्मिक स्थल दुप्चेश्वर महादेवलाई पशुपतिनाथको दोस्रो रूप समेत मानिन्छ। पौराणिक कथन अनुसार 400 वर्षअघि स्थानीय एक तामाङको दुहुनो गाई हराएपछि खोजी गर्दै जाँदा पहरोमा दूध चढाइरहेको भेटिएकाले उक्त ठाउँमा दुग्धेश्वर महादेव रहेको विश्वासमा प्रत्येक वर्ष धान्य पूर्णिमाका दिन विशेष मेला लाग्दै आएको छ।
पत्ता लगाएको चाहिँ कसरी भन्नु होला भनेदेखि अब यहाँ भगवान्ले उत्पत्ति भएर यस्तो पारेर यहाँ आएर भगवान् आएर बस्नुभयो। यहाँ त्यति बेला यो जङ्गल भिर पहरो जङ्गल जङ्गल लहराहरूले छोपेको, यहाँ केही पनि थिएन। अनि भक्तहरूलाई त अब थाहा त दिनु पऱ्यो दुधेश्वर महादेवले भक्त थाहा नदिने आफू लुकेर बस्नु भएन भनेर उहाँले विचार गर्नुभएछ। त्यहाँ अनि यो फाँटमा एउटा तामाङको गोठ, बासु भन्ने तामाङको गोठ छ त्यहाँ, र दुई तिनवटा गाई दुहुना पनि छ उसको। दुहुनो गाई दुई तिनवटा गाई दुहुनु भएको ठाउँमा एउटा गाई भगवान्ले ल्याइदिनु भएछ अपहरण गरेर। र आफू त्यति बेला ओह्रालो ल्याउनु भयो, बाटोघाटो केही छैन, जङ्गल छ, भिर छ, पहरो छ, बाटो कहीँ छैन, ल्याएर अनि आफ्नो बाटो आफूलाई दुध चाहिएको, भगवान्लाई दुध गर्नु भक्त थाहा पनि दिनु परेको, दुध पनि चाहिएको। त्यस कारणले गर्दाखेरि आफ्नो दुध चढाउनलाई नै गाई अपहरण गरेर ल्याउनु भएछ। दिनभरि खोज्यो गाई भेटेन, दुहुनो गाई बाछो अब गोठामा करिरहेको छ, दुध खान पाएको छैन, त्यहाँ गाई छैन भएपछि त्यतिकै निराश भएर गोठालो सुत्यो। सुतेपछि भगवान् आफैले स्वप्नमा गएर जोगीको रूप धारण गरेर गएर भगवान्ले त्यो गोठालालाई तेरो गाई हराएको छैन, मैले राखिदिएको छ, मलाई दुध दिइरहेको छ तिम्रो गाईले, त्यस कारणले गर्दाखेरि भोलि उज्यालो भएपछि तैँले पूजा पनि गर, मेरो पूजा आसन बनाउनु लिएर आइज, एउटा गाईको दुध तोरो पनि दुध पनि लिएर आइज, र बाटो छैन, लहरा छ, भिर पहरो छ, तँ फलाना ठाउँबाट लहराबाट यसरी झुन्डेर आइज भनेर भगवान् सपना त्यस्तो दिनुभएछ। ल्याएर अनि लहराबाट भगवान्ले बाटो देखाइदियो सपनामै। अनि त्यो लहराबाट झुन्डेर आएर अनि आउँदाखेरि आफ्नो गाईले तल दुध चारे थुनमा दुध झरिरहेको, अनि त्यहाँ यही ठाउँमा यही शिरमै भगवान् दुध चढेर आएको। गाईको एउटा पाइलो त्यहाँ छ, एउटा पाइलो ऊ छ त्यहाँ, पाइलो गाईको बाहिरै छ त्यहाँ, गाईको चिन्ह पनि छ त्यहाँ। त्यसका दुध चढेर आएको, मनमा चिताएको कुरो सबै पुरा हुनेछ भनेर त्यति बेला भगवान्ले भन्नुभएछ। त्यस कारणले गर्दाखेरि अहिले भक्तहरूलाई सबैलाई एकछिन भगवान्ले त्यो भगवान् आएर आस्था गरेपछि त्यो आशा पुरा हुन्छ।
दुप्चेश्वर महादेवको मेला भर्न राजधानी काठमाडौँ, धादिङ, रसुवा, सिन्धुपाल्चोक, मकवानपुर, गोर्खा, चितवन लगायत देशका विभिन्न भागहरूबाट यहाँ वर्षेनी हजारौं दम्पति भक्तजनहरू महादेवसँग सन्तान माग्न पुग्ने गर्दछन्। जिल्ला सदरमुकामदेखि 35 किलोमिटर पूर्वको राउत बेसी स्थित गौचरणमा रहेको मन्दिरमा विशेषतः जोडी जुराउन र सन्तान नहुनेहरू सन्तान माग्न आउने गरेको विश्वास गरिन्छ।